यो सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ है। त्यो विदेशी ऋण कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई भन्नु पर्दैन, छलफलमा ल्याउनु पर्दैन, उहाँहरू आफैले तिर्ने हो भोलि। सुनसरी एक जहाँबाट म निर्वाचित भएर आएँ, सुनसरी एकको जनताले तिर्छ तिर्दैन त्यो विदेशी ऋण है। केमा प्रयोग गर्ने, कता के छैन, ऋण लिएको छ है, 4-5 जना बस्यो होइन, हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्न।
पुँजी चाहियो, लगानी चाहियो,
तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ। कुरा बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त।
चलाउँछु म, छोडिदिन्छ त?
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो बोकेर देश बन्छ।
ए त्यो आधुनिक साधुनिक छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु। ढुङ्गामाथि फुल फुलाउने मान्छे हो हामी। कुरा बुझ्नुभयो? चान्चुने लाग्छ हामीसँग छ नि त भिजन।
त्यो त आधुनिकवादको विपरीत हो।
छोडिदिन्छ त? सुन्नु न, तपाईँको यो के अरे इन्टरभ्यू मार्फत भन्छु, मलाई छोडिदिन्छ त? एक रुपियाँ नलिकन चलाइदिन्छु म। त्यो आइडिया छ, त्यो आइडिया लिने भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो नि त। नचाहिने कुरा गरेको छ।
के भन्नुहुन्छ?
हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको दिन, त्यो दिन आउला नआउला त्यो फाल्टो कुरा हो, विदेशी ऋण लिँदैन। मसँग त्यो भिजन छ, त्यसै आएको छु म यो लाइनमा, चलाएर देखाउँछु म सरकार। सबैलाई तपाईँको छैन रिजाएर गुनाएर सबै मान्छेलाई हँसाउन सक्ने छ मसँग त्यो बुद्धि।
त्यस्तो टिप्स अहिलेको सरकारलाई दिनुहोस् न त। त्यसो भए
सुन्नु पर्यो नि। मैले अहिलेसम्म होइन तपाईँको चाहिँ फेरि कतिवटा तपाईँको चाहिँ होइन पत्र उहाँहरूलाई दिएको छु, कतिवटा सुझाव दिएको छु, शिक्षादेखि कृषिदेखि लिएर उद्योगदेखि लिएर होइन सारा तपाईँको सामाजिक, तपाईँको सांस्कृतिक, आर्थिक सरसल्लाहहरू कति दिइराखेको छु। यो नीति तथा कार्यक्रमको लागि पनि रातभरि रातभरि तपाईँको चाहिँ के अरे हेरेर सुझावहरू लिएर सरकार गठन भएको 2 महिना 3 महिना भएको छैन, 1 खर्ब जति झन्डै झन्डै होइन किस्ताबन्दीमा ऋण लिइराख्नु भएको छ। त्यसरी बन्छ देश।
विज्ञ अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँहरूले सोचिरहनु भएको छ त,
उहाँ त विज्ञ हुनुहुन्छ र त ऋण लिनुहुन्छ त, ऋण लिनुहुन्छ उहाँले,
दूरदर्शिता अप्नाउनु भएको छ क्या उहाँहरूले?
ऋण लिनुहुन्छ उहाँले, ऋण लिनुहुन्छ, त्यति हो, त्योभन्दा उता केही पनि गर्नु। ऋण लिनुहुन्छ, बस्नुहुन्छ, ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन। हाम्रो ग्राउन्ड रियालिटी के हो भन्ने बुझ्नु पर्यो होइन। हाम्रो ग्राउन्ड रियालिटी चाहिँ के हो त होइन? हामी काम गर्न मान्दैनौँ, तपाईँ र म काम गर्न मान्दैनौँ, उत्पादनमुखी काम गर्न मान्दैनौँ। यो तपाईँले गरेको कुरा मैले संसदमा चाहिँ नि होइन 6 महिना भाषण गर्ने कुरा यो सेवा मात्रै हो। This is just a paper work. Paper पनि छैन हिजो आज त, के त्यसलाई चाहिँ डिजिटल वर्क भनिदिउँ अब होइन। यसले उत्पादन हुँदैन। तपाईँ जति नै मेरो इन्टरभ्यू लिनु न, एक गेडा चामल फल्दैन। मैले जति नै उफ्रेर तपाईँको उत्तर दिउँ, एक वर्षै उत्तर दिउँ, तपाईँको चाहिँ नि होइन एक गेडा मकै फल्दैन। बेसिक हाम्रो कहाँ हो भन्ने कुरा बेस जे छ नि, जे बेस छ नि, हामी बेसलाई बिर्सिरहेछौँ के सर।
जस्तो रोप्छ त्यस्तै फल्ने हो, अनि कसरी रोपिन्छ भन्ने त हुन्छ नि।
हामीले बेसलाई बिर्सेर गरिने इकोनोमी, जस्तै यो घरको जग छ नि, जगलाई बिर्सेर तपाईँको चाहिँ लगाएको पर्खाल तासको पत्ताले बनाएको घर मात्रै हो, भत्केर जान्छ है।
तपाईँले वरिष्ठ पत्रकार राजनैतिक कर्मी ऋषि धमलालाई पनि श्रम संस्कृति पार्टीमा भित्र्याउँदै हुनुहुन्छ, त्यो चर्चा भइरहेछ नि।
हामी झुटो बोल्दैनौँ, सुन्नु न, हामी हो हाम्रो कुराहरू भइरहेछ,
सुदन किराँती आउँदा त यो उता छ, भोलि कुलमान घिसिङ आउँदाखेरि के होला भन्नुभएको छ नि। कुलमान घिसिङलाई नि श्रम संस्कृति पार्टीमा भित्र्याउँदै हुनुहुन्छ।
संवादमा छौँ, तर हामी
उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टी बीच एकता हुन सक्छ
सम्भावना त जेको पनि हुन्छ नि होइन।
निकट भविष्यमै।
त्यस्तो त निकट भविष्यमै भन्दैन, जो संवाद गर्दैछन् साथीहरूले। मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला, मै ठुलो हो भनेर हिँड्ने। भदौ 23 र 24 के भयो, त्यस्तै त्यस्तै घटना भएको होइन, त्यो नसुन्ने केही नगर्ने आफ्नै हिसाबले चल्ने भएको कारणले त्यो खालको दुर्घटना फेरि निम्ताउने हो त नेपालमा।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो, यही नै गर्नुहुन्थ्यो।
यस्तै हो, यही हो। मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
बालेन शाह र हर्क साम्पाङ बीच चाहिँ जहिले पनि टसल हुने होइन, एक आपसमा पोल खोलाखोल हुने यस्तो अवस्था किन छ?
त्यस्तो होइन हौ, तपाईँहरूले त्यस्तो होइन। तपाईँहरूले बुझ्नुपर्ने के छ भने नि, एउटा बाइकमा एक्सेलरेटर मात्रै हुँदैन, ब्रेक पनि हुन्छ।
उहाँ एक्सेलरेटर हो भने म चाहिँ ब्रेक हो क्या। एक्सेलरेटर मात्रै दबाएर हुन्छ, दुर्घटना हुन्छ नि त। त्यसले गर्दाखेरि सरकार चाहिँ दुर्घटित नहोस् भन्न खातिर प्रतिपक्षको एउटा जिम्मेवार व्यक्तिले सरकारले गर्दै गरेको गतिविधि के हुन्, कता हुन् भन्ने हिसाबले
सरकारले त बेला बेलामा क्लच पनि समात्छ नि त, फेरि क्लच पनि दबाउनु पर्यो।
क्लच पनि समात्छ, क्लच अरू अरू होला होइन, क्लच अरू अरू होला, हामी चाहिँ ब्रेक मेकानिजम हो। सो भएको कारणले गर्दाखेरि हामीले सरकारको गतिलाई होइन अनियन्त्रित हुन दिँदैनौँ। प्रश्नहरू मार्फत, सुझावहरू मार्फत हामी उहाँहरूलाई चाहिँ नि चेक एन्ड ब्यालेन्स गरिरहेको हुन्छ।
तपाईँ पनि धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि चाहिँ सुकुम्बासी बस्ती व्यवस्थापन गर्नलाई डोजर चलाउन खोजेको त हो रहेछ नि होइन?
तर अर्काको घर त्यसरी तपाईँलाई मैले भनौँ 72 सालदेखि रोकेर राखेको थियो नगरपालिकाले, सबैलाई नम्बर दिने मान्छे हो म। सुकुम्बासी बस्तीमा घर नम्बर दिने मान्छे, कुन चाहिँ घर कुन चाहिँ बस्तीमा कहिले कुन मितिमा तपाईँलाई थाहा छ? त्यो छैन। एउटा कुरा निकाल्नुहुन्छ जहिले त्यो तपाईँको चाहिँ नि खेल मैदानको बिचमा एकजना मान्छेले दादागिरी देखाउँदै, सुन्नु न, त्यो त दुईटा कुरा म अहिले आइहालेँ।
त्यहाँ महिलाले रुवाबासी गरिराखेको विषय नै आएको थियो नि त।
खेल मैदानको बिचमा दादागिरी देखाएर, रातभरि खुकुरी देखाएर, हाम्रो नगर प्रहरीहरूलाई तपाईँको चाहिँ हक्की र दक्की गरेर राति राति बनाएर चाहिँ बस्न आँटेको घर थियो, त्यसलाई चाहिँ मैले हटाएको हो। किनभने म एउटा चाहिँ राज्यको प्रतिनिधि होइन, जनताले चुनेको एउटा चाहिँ भनौँ न नगर प्रमुख भइसकेपछि नगरपालिका भन्नुको त स्थानीय सरकारलाई नै त्यत्रो हेपेर होइन त्यो हिसाबले गुन्डागर्दी गरेर चाहिँ कसैले होइन हामीलाई राज्यलाई नै हेप्न खोज्छ भने म त नगरको प्रमुख पनि हो नि त। थिति र विधि व्यवस्थालाई तपाईँको परिपालना गर्ने र गराउने मेरो दायित्व पनि हुन्छ। त्यो भएको कारणले त्यो एउटा घर चाहिँ हामीले डिसमेन्टल गऱ्यौँ र एउटा घर हो त्यो चिज जहाँ बसोबास थिएन, बस्नु त्यो तपाईँको सुकुम्बासी बस्ती नभन्नुहोस् त्यसलाई, मै ठुलो हो भनेर हिँड्ने। भदौ 23 र 24 के भयो, त्यस्तै त्यस्तै घटना भएको होइन, त्यो नसुन्ने केही नगर्ने आफ्नै हिसाबले चल्ने भएको कारणले त्यो खालको दुर्घटना फेरि निम्ताउने हो त नेपालमा।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो, यही नै गर्नुहुन्थ्यो।
यस्तै हो, यही हो। मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला। त्यो ठाउँमा यदि म भइदिएको भए त उहिले आएर मलाई त्यस्तो कसैले भनिदियो भने त एक मिनटमा आएर उत्तर दिन्छु, त्यतिको हिम्मत चाहिँ छ क्या होइन।
प्रधानमन्त्रीले बोल्नु भएन, उहाँको कसैले बोलिदियो, मन्त्रीहरू अरूले बोलिदियो भने।
खोइ त उहाँ कता त्यस्तो भनेर कहाँ हुन्छ? त्यो पदमा बस्ने मान्छेको काम भनेको चाहिँ संसदप्रति उत्तरदायी भएर होइन संसदलाई सम्बोधन गर्नु चाहिँ नम्बर 1 को काम हो उहाँको। त्यो 1 नम्बर काम नगरेर तपाईँको चाहिँ उता 15 नम्बरको 18 नम्बरको होइन अनि अरू छोडेर चाहिँ 23 नम्बरको गरेर हुन्छ त हुँदैन नि त। संसदप्रति पूर्ण रूपमा म जवाफदेही छु, जनताप्रति म पूर्ण रूपमा जवाफदेही छु होइन, लोकतन्त्रप्रति म पूर्ण रूपमा निष्ठावान छु भन्ने हिसाब किताबबाट उहाँ प्रस्तुत हुनुपर्छ। त्यहाँ प्रधानमन्त्री जस्तो मान्छे आउँदाखेरि गेटअपमा पनि ध्यान दिएको राम्रो होइन। उहाँ पार्टी के अरे त्यो स्पोर्ट्स सुजमा आइराखेको पनि देख्छु गरी है, बरु हामीलाई जाँदाखेरि फरक पर्दैन होला होइन, हेर्दाखेरि ट्याक्कसँगले। उहाँ भनेको त तपाईँको नेपाल सरकारको प्रधानमन्त्री होइन र, अनि हरेक कुरामा ध्यान दिनुपर्छ उहाँले, हिँड्ने होइन बोल्ने हरेक कुरामा। त्यो खालको भएन। अस्ति राष्ट्रपतिकै अगाडि अघिल्तिरबाट स्याट्ट चल्दिएर आउनु भएन होइन। अरू सांसदहरूले थुप्रो त्यसको पनि विरोध गर्नुभयो, मैले चाहिँ त्यसको विरोध गरिनँ। त्यस्तो होइन नि त, हामी गणतन्त्रमा छौँ होइन, गणतान्त्रिक व्यवस्थामा राष्ट्र प्रमुख भनेको राष्ट्रपति हो, अनि आफू फेरि त्यो मर्यादाको मान्छे होइन, अनि आफैले फेरि त्यसो गरिदिएर चाहिँ नि त्यो राम्रो भयो त। अनि यसपालि मैले त्यो नियमावली संशोधनमा मेरो सुझाव त त्यो खालको छ, त्यो नीति तथा कार्यक्रम राष्ट्रपतिलाई पढ्न लाउने नै होइन, राष्ट्रपतिको नीति तथा कार्यक्रम हो र त्यो त सरकारको नीति तथा कार्यक्रम, सरकार प्रमुख होइन प्रधानमन्त्री अथवा प्रधानमन्त्री होइन भने पनि अर्थमन्त्रीले चाहिँ वाचन गरेर सुनाउने हो। बरु प्रधान के अरे तपाईँको राष्ट्र प्रमुखलाई राष्ट्रपतिलाई एउटा कुर्सीमा ठुलो एउटा चाहिँ कुर्सीमा होइन ट्याक्कसँगले राखेर अर्थमन्त्रीले पढेर सुनाउने हो। बिचरा पानी खाँदै खोक्दै है राष्ट्रपतिले पढ्नुपर्ने सरकारको नीति तथा कार्यक्रम, अनि जसको नीति तथा कार्यक्रम हो ऊ चाहिँ फेरि टापिरहेको, त्यस्तो पनि हुन्छ।
यो के भइरहेछ, म त छक्क परिरहेको छु।
होइन, अब गणतन्त्र दिवसमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई अब गणतान्त्रिक व्यवस्थाको राष्ट्रपति तपाईँले सम्बोधन गर्नुहोस् भनेर पत्र लेख्नु पर्यो नि त।
है, त्यसलाई मैले अब कसरी इन्टरप्रिटेसन गर्ने होइन? उहाँले यो व्यवस्थै मान्दिनँ भन्नु खोज्नु भएको हो कि होइन भन्ने शङ्का गर्ने ठाउँ चाहिँ छ। धेरै कुराहरू छन् हौ।
त्यो धेरै कुराभित्र प्रधानमन्त्रीलाई यति धेरै विपक्षीहरू एउटा राजनीतिक दलले होइन, सबैले हरेक दिन हार गुहार गर्दा वास्तै नगर्ने गलाउने रणनीति चाहिँ के हो प्रधानमन्त्रीको, के बुझ्नु भएको छ?
होइन, यो सिस्टम होइन, यस्तो छ, त्यो उहाँले त्यो के अरे तपाईँको सोचिराख्नु भएको छ भने हामी त्यसरी गल्नेवाला छैनौँ। फेरि हामी उहाँभन्दा फेरि धेरै अरू चाहिँ होइन, हर्क साम्पाङ चाहिँ फेरि अजिर मान्छे हो है। म त लागेपछि लागेको लागेकै लागेको लागेको गर्छु, मलाई वास्ता हुँदैन।
अनि एउटा कोणबाट चाहिँ अब
यही गरिरहन्छु म, यही नै गरिरहन्छु। मैले त्यो अभद्र गर्छु त्यहाँ होइन, तोडफोड हुन्छ यो चाहिँ नि होइन भन्ने किसिमबाट म जाँदिनँ। तर मेरो नैतिक प्रेसर जुन खालको आज प्रेसर पर्यो नि सभामुखज्यूलाई होइन, उहाँ त के गर्नु कि त बिलख बन्दमा त पर्नुभयो नि त।
अलि अगाडि यहाँले एउटा विज्ञप्ति जारी गरेर खेदै प्रकट गरिदिनु भएको थियो।
15को 2 गर्ने कि होइन 31को 1 गर्ने कि त म दुइटै गर्न सक्दिनँ, रुलिङ गर्न नसक्ने खालको के अरे सभामुख हुँ भनेर भनिदिनु नि त भन्दा त्यो पनि भन्नु भएन होइन। अब यसले चाहिँ के भयो त भन्दाखेरि त्यो संसदको मर्यादा चाहिँ रहेन क्या। त्यो संसदको मर्यादा राख्नुपर्छ प्रधानमन्त्रीले पनि, राख्न सक्नुपर्छ, रखाउन सक्नुपर्छ होइन, कमान्ड एन्ड कन्ट्रोल गर्न सक्नुपर्छ सभामुखज्यूले। यी त सारा तपाईँको चाहिँ यत्रो ठुल्ठुलो पदमा बसेको मान्छे, सभामुख, प्रधानमन्त्री है, राष्ट्रपति, उहाँहरू नै होइन त माथि टावरिङ, एकदम टावरिङ पर्सनमा त देशको चाहिँ नि तपाईँको अनुहारहरू अथवा देशको त्यो खम्बाहरू जे बोल्दा पनि त्यहीँबाट चाहिँ तपाईँको चाहिँ नि सिस्टममाथि चाहिँ त्यसरी होइन सिस्टमलाई कमजोर बनाउने, धराशायी बनाउने खालको चाहिँ नि व्यवहार हुन्छ भनेदेखि त हामी त प्रतिपक्षी त कराउने कामै हो, हामी त कराइरहन्छौँ। अनि त्यसो गर्दाखेरि चाहिँ संसदको ओज घट्छ, हाम्रो लोकतन्त्रको तपाईँको चाहिँ नि जे हुनुपर्ने हो भेल्यु होइन, त्यो भेल्यु, त्यो महत्त्व घट्छ। हामी त विधिबाट जाउँ न भन्ने हिसाब हो। को त्यो त्यसो गर्ने? हाम्रो चाहिँ केही अधिकार छैन, हामी चाहिँ कोही होइन। 2/3 ल्याएँ भन्दाखेरि मान्छे मार्न पाइन्छ? 2/3 ल्याएँ भन्दैमा अरूलाई तपाईँको नबोल भनेर घाँटीमा न्याक्न पाइन्छ? यी कुराहरू छन् नि। कि त सबै भोट ल्याउनु पर्थ्यो उहाँहरूले, हामी आनन्दै हुन्थ्यो, हामी अब चिउनिएनौँ पनि भन्थ्यौँ, के कराइन्थ्यो र घरिघरि गिटार बजाएर यसो फेसबुकमा आउँथ्यो होला। त्यसको के नै प्रभाव हुन्थ्यो र के नै चर्चा असर के हुन्थ्यो र हुँदैन थियो नि त। हामी पनि जनताले अनुमोदित गरेको सांसद, हामी पनि तपाईँको छैन के अरे जनताले पठाएको प्रतिनिधि, अनि हामीले दिएको एडभाइस नमान्ने है, मै ठुलो हो भनेर हिँड्ने। भदौ 23 र 24 के भयो? त्यस्तै त्यस्तै घटना भएको होइन त्यो, नसुन्ने केही नगर्ने आफ्नै हिसाबले चल्ने भएको कारणले त्यो खालको दुर्घटना फेरि निम्ताउने हो त नेपालमा। त्यहाँ पुगेर तपाईँको छैन के अरे म त्यो गाउँमा पुग्दाखेरि मान्छे रुनुभयो, म पनि रोएँ। म पुगिसकेपछि बल्ल पहिलोचोटि गाडी पुग्यो त्यो ठाउँमा।
ए।
गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो अस्ति। म त्यहाँ पुगिसकेपछि बल्ल फोन लाग्ने भयो त्यो ठाउँमा। म त्यहाँ पुगिसकेपछि होइन, हुन त म जानुभन्दा अगाडि पनि तपाईँको बिजुलीको पोलहरू चाहिँ दुई चारवटा लडाइराखेको थिएँ। पोल थाप्ने काममा पनि तदारुकता भएको छ भन्ने सुनिन्छ। तपाईँलाई म एउटा तपाईँको चाहिँ सिनारियो के रहेछ भन्ने बताउँछु। के रहेछ भने यसरी रहेछ होइन, महाकाली नदी पारिपट्टि इन्डिया वारिपट्टि हो। दार्चुलाको सदरमुकाम खलङ्गादेखि दुम्लिङ पुग्नलाई अब गाडी नजाने, रिजर्भ जाँदाखेरि 15,000 20,000 गाडी त्यति तिरेर लानुपर्ने, त्यो पनि फेरि दुई सिफ्टमा जानुपर्ने। पहिलो तलबाट आएको त्यो एउटा के भन्ने ठाउँमा रोकिँदो रहेछ, त्यहाँ वडा कार्यालय पनि रहेछ। त्यहाँदेखि उता चाहिँ फेरि एकदम अफ रोडमा फोर विल्स लाएर जोडले तपाईँको कुदाउने मान्छेहरू मात्रै पुग्ने खालको स्थिति रहेछ बाटो चाहिँ। अनि दुम्लिङ भन्ने ठाउँमा जानेर चाहिँ तपाईँको त्यो हामीले पुल थाप्ने कुरा जुन गरियो, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे खलङ्गा बजार जानको लागि एक दिन लाग्ने रहेछ होइन, त्यो बाटो अफ ट्र्याक यो त्यो भएको कारणले।
60 किलोमिटर हाराहारी छ दूरी चाहिँ हो,
त्यसले गर्दा बरु त्यो महाकाली नदी यो जुन छ, महाकाली नदीमा जोखिम मोलेरै भए पनि तुइनमा झुन्डेर पारी गइयो भने पारी चाहिँ फेरि तपाईँको त्यो लिपुलेक जाने रोड बनाएको रहेछ पिच, अनि त्यहाँ पारी गएर उताबाट जाँदाखेरि त सजिलो भयो, छिटो भयो, सस्तो पनि भयो।
रोड छ, हो, छिटो पनि भयो, हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले इलिगल्ली तुइन थापेर चढेर जाँदो रहेछन् कि इलिगल्ली।
इलिगल्ली।
त्यो सबै कुरा चाहिँ के भएको रहेछ भन्दा नेपालपट्टि बाटो नभएर।
यो चाहिँ हजुर
यसको तपाईँको स्थायी समाधान भनेको चाहिँ नेपालपट्टि बाटो बनाउने हो।
आउने जेठको 21 गते कि कति उहाँले घोषणा गर्नुभएको छ गणेश सिंह ठकुन्नाले बाटो पुगिसक्छ, ट्र्याक खोलिन्छ
21 गते अस्ति तपाईँको चाहिँ अस्ति तपाईँको भइसक्यो, त्यो पुगिसक्यो।
जेठको, यही जेठको 21 उहाँको सम्ममा ढिलोमा उहाँको तर्क त्यो छ, त्यो थियो दाबी
सुन्नु न, उहाँलाई फेरि अब खोइ थाहा छैन भन्नु भने कसरी भन्ने, उहाँको ऊ हो होइन, बाटो पुगेर पनि अस्ति तपाईँको चाहिँ गाडीमा माला लगाइदिइसक्नुभयो।
होइन। यो त उहाँले तपाईँ त्यो हजुर त्यो चाहिँ तपाईँले त्यहाँ झोलुङ्गे पुल लगाउँदै गर्दाखेरिको प्रसङ्गको बेलाको अन्तर्वार्तामा उहाँले दाबी गर्नुभएको करिब 2 महिना बाँकी थियो होइन, भनेपछि उहाँले भनेको टाइममा टोकुलो, तर त्यो विगतदेखि हुँदै गरेको चिजको निरन्तरतै त होला।
ए अस्ति यो चिज हो होइन, यस्तो छ। मैले उहाँलाई टिका टिप्पणी, उहाँको बारेमा केही पनि टिका टिप्पणी गर्नु छैन, भने माननीय हुनुहुन्छ।
तर तपाईँलाई उहाँले धन्यवाद दिनुभएको छ फेरि। हजुर
तर त्यो ठाउँमा कस्तो भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ जहाँ जान्छ बत्ती बालेर आउँछ। म एउटा जागर सुन्नु है, एउटा तरङ्ग ल्याउने मान्छे हो क्या।
ठिक छ, प्रकाश सर्नुहोस् त राम्रो छ होइन, तपाईँ जस्तो नेता खोजेको पनि छ देशले।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, एउटा तरङ्ग ल्याउने मान्छे, एउटा के अरे तपाईँको प्रकाश सानो भए पनि बत्ती बालिदिने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँको चुनाव क्षेत्र भन्दैमा मैले त्यो गर्न के अरे उहाँलाई भन्नु पनि मिल्दैन। तर त्यहाँ गइसकेपछि दार्चुलामा धेरै मान्छेहरूको आँखा पुग्यो। त्यहाँका स्थानीयहरूलाई अब देश विदेशबाट केही सहयोगहरू पनि प्राप्त हुँदैछन् भन्ने पनि सुनेको छु। त्यो नानी, जुन नानी चाहिँ नि तपाईँको तुइनमा पारी तर्दै थिए, उसलाई चाहिँ यहाँ के अरे द्रीप चामलिङ राईले युनाइटेड एकाडेमी भन्दो रहेछ ललितपुरको, कता के छ गएको चाहिँ छैन, त्यहाँ चाहिँ निःशुल्क मास्टर्ससम्म पढाइदिने, खाना बस्न सबै फ्री भनेर अस्ति आएर एडमिसन पनि गर्यो होइन। नियम कानुनलाई परिमार्जित गर्दै लानुपर्छ। तर हाम्रो नियम कानुन बनाउने तपाईँको मुख्य उद्देश्य केन्द्रबिन्दु भनेको मानवता, मान्छेको सेवा सुविधा हो। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ। काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको चाहिँ यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्, फोहोर तपाईँको चाहिँ उठाउने काम हुन्छ यहाँ, तपाईँ हामीले गर्ने हो। म त रेडी छु, म त बेल्चा हानेरै आएको मान्छे हो, एनी टाइम एनिथिङ होइन, एनी वर्क। त तपाईँ रेडी हुनुहुन्छ? अहिले नाला सफा गर्न जाउँ भन्दाखेरि यहाँ तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न। भनिसकेपछि हरेक वर्गका मान्छेको काम हुन्छ, यो कुरालाई पनि बुझ्नुपर्छ र त्यसरी नै मान्छेलाई चाहिँ सम्मान गर्न सकौँ, हामी आफू पनि सम्मानित बन्ने भयो। मलाई लाग्छ नेपालीमा एउटा समस्या छ, हामी इमान्दार छैनौँ। हामी आजदेखि इमान्दार बनौँ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई केही न केही ठग्नु छ, केही न केही छल्नु छ है। एउटा सानो कर्मचारीदेखि लिएर राजनीति गर्ने तपाईँ हामी जस्ता झुटो बोल्नु छ, मौका यही हो भनेर मौकामा चौका हान्नुपर्छ भन्ने हाम्रो मनोविज्ञानका कारणले गर्दाखेरि आज जति नै राम्रो नीति हामीले बनाए पनि, जति नै राम्रो कार्यक्रमको बारेमा छलफल गरे पनि हाम्रो नियत ठिक नभएको कारणले नेपालीले उन्नति गर्न सकेन भन्ने निचोड चाहिँ मेरो हो। त्यसो भएको कारणले गर्दाखेरि बिना स्रोतका सम्पत्ति जोड्ने, भ्रष्टाचार गर्ने, आर्थिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचारदेखि लिएर अनेक परिका छैन ठगी गर्ने, त्यो ठगीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न बन्ने, त्यसको तपाईँको प्रतिशोधले, त्यसको प्रतिशतले हामीले चाहिँ के अरे आफ्नो जीव पालिराख्नु पर्ने यो चलनको हामीले अन्त्य नगरुन्जेलसम्म यस्ता सदनहरू थुप्रै गठन हुन्छन्, हामी जस्ता सांसद थुप्रै आउँछन् जान्छन्, सरकारहरू बन्छन्, विघटन हुन्छन्, तर हामीले प्रगति गर्न सक्दैनौँ। आज हरेक मान्छेलाई ठग्नु छ यो देशमा, मैले देखेको। त्यसो भएको कारणले गर्दाखेरि यो ठग्ने चलनको अन्त्य नगरिकन, हामी इमान्दार नबनिकन, नीति तथा कार्यक्रमको ठुलो यहाँ बहस भइराखेको छ। पुरानोले बनाएको नीति राम्रो कि नयाँले बनाएको नीति राम्रो? नयाँहरू भन्नुहुन्छ हामीले चाहिँ यस्तो गर्यौँ उस्तो गर्यौँ भन्नुहुन्छ, पुरानाले हामीले गरेको कपी गर्नुभयो भन्नुहुन्छ।
तर ती सारा नीतिहरू तबसम्म सार्थक बन्दैनन् जबसम्म हाम्रो नियत सफा हुँदैन, जबसम्म हाम्रो नियत ठिक ठाउँमा आउँदैन। म यहाँहरू सबैजनालाई यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ एकले अर्कालाई अपमानित गर्न हामी यहाँ उभिएका होइनौँ। हामी सरकारलाई प्रश्न गर्छौँ, त्यसलाई सरकार पक्षले अन्यथा मान्नुपर्ने, प्रतिवाद गरिहाल्नुपर्ने भन्ने कुरा छैन। हामी सरकारलाई मार्गदर्शन देखाउँछौँ, हामी सरकारलाई यसो गरौँ उसो गरौँ भनेर सल्लाह दिन्छौँ। सरकारले पनि हामी मात्रै जान्ने भन्ने हिसाबले आफ्नै तपाईँको चाहिँ मनको गीतहरू लेखेर नीति तथा नियम कानुनहरू बनाउनु हुँदैन। हामीले दिएका सल्लाहहरूलाई तपाईँहरूले गम्भीर भएर स्वीकार्नुपर्छ। मैले अघि भने हामी यहाँ बोल्छौँ, बोल्नु त बोल्छौँ, त्यसपछि सुनिन्छ कि सुनिँदैन, सुनिन्छ कि बुझिन्छ कि बुझिँदैन, बुझिसकेपछि स्वीकार गरिन्छ कि होइन, कारणसहित स्वीकार गर्नुपर्छ। फेरि त्यत्तिकै साथीले बोल्यो भन्ने हिसाबले स्वीकार्ने पनि होइन, र कारणसहित अस्वीकार पनि गर्नुपर्छ। यस्तो भएको कारणले स्वीकार गर्न सकिएन भन्नुपर्छ। नीति तथा कार्यक्रम बन्दाखेरि होइन प्रतिपक्षी दलसँग छलफल गरिएको छैन, त्यतिकै खाका आयो, वाचन भयो, त्यो वाचन भएका खाकालाई हामीले स्वीकारिदिनुपर्ने अनि भोलि नै तपाईँको चाहिँ उ गरिहाल्नुपर्ने भन्ने हिसाबले हतार हतार कुदेर केही पनि हुँदैन। कुद्दै कुद्दै गरेको काम राम्रो हुँदैन। यो हाम्रो परीक्षा हो। कुद्दै कुद्दै परीक्षा लेख्दा के हुन्छ? त्यो मात्रा पुग्दैन, ह्यान्डराइटिङ राम्रो हुँदैन, बुझिँदैन भन्ने जस्तो कुदेर हुँदैन। हामीलाई हतार त्यस्तो केही पनि छैन। बिस्तार गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने कुरा छ। बिस्तारै जाउँ, सरसल्लाह गरेर जाउँ। प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षले भेट्नै नहुने, सत्तापक्ष भन्ने बित्तिकै प्रतिपक्षले चाहिँ भेट्नै नहुने भन्ने हिसाब होइन। तर पनि हामी विवेक प्रयोग गरेर, हामी मान्छे हौँ, मानवता प्रयोग गरेर हामीले चाहिँ के अरे सही र गलत छुट्याउन सक्नुपर्छ। आज यो देशका नागरिक, गरिब नागरिकलाई सुकुम्बासीको नाममा, धनी पूर्जा र गरिब पूर्जा है, यसको नाममा चाहिँ तपाईँको चाहिँ एउटा वर्गीय विभेद देखाएर त्यो फोहोर ठाउँमा बस्ने त्यसलाई खेदाइहाल्नुपर्छ भन्ने हिसाबले सरकारले जुन खालको चाहिँ नि होइन उचित व्यवस्थापनको नीति तय नगरिकन डोजर आतङ्क फैलाएको छ, यसको हामी तपाईँको चाहिँ विरोध गर्छौँ। सरकार सचिनुपर्छ। हरेक मान्छेलाई मात्रै नभने किराकिरी हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ, वासस्थान चाहिन्छ होइन। माछाको कुर हुन्छ, चराको गुण हुन्छ, किरा फट्याङ्ग्राको पनि आफ्नो बस्ने ठाउँ हुन्छ भने मान्छे हो नि हामी त। हाम्रो प्रतिष्ठासँग जोडिएको घर 81 राज्यले आएर भत्काइदिँदाखेरि हामीमध्ये कसैलाई ठिक लाग्छ त? तपाईँ हाम्रो मोटर गाडी होला, कसैको बाइक होला, कसैको गाडी होला, ल कसैले आएर चाहिँ अहिले एकछिन यहाँ चोकमा गएर होइन खोसाएर लैजाओस्, तोडफोड गरिदियोस्, जलाइदियोस् त हामीलाई ठिक लाग्छ? एउटा नाथे गाडी त हामीलाई चाहिँ के अरे त्यत्रो प्यारो लाग्छ, हामीलाई ठिक लाग्दैन। त्यसो हुँदाखेरि भन्दाखेरि हामी बसिरहेको हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको हाम्रो वासस्थान, हाम्रो घर, कुनै पनि बहानामा नियम कानुन, यस्ता नियम कानुन बनाउनलाई नै हामी यहाँ आएको हो। सबै नियम तपाईँको चाहिँ के अरे ठिक थियो भनेदेखि व्यवस्था परिवर्तन हुँदैन थिए। समय सापेक्ष नियम कानुनलाई परिमार्जित गर्दै लानुपर्छ। तर हाम्रो नियम कानुन बनाउने तपाईँको मुख्य उद्देश्य केन्द्रबिन्दु भनेको मानवता, मान्छेको सेवा सुविधा हो। हामी गरिबलाई हेप्छौँ, गरिब बिना देश चल्छ, संसार चल्छ? काठमाडौँमा बसेका गरिबहरूलाई खेदाइहाल्नुपर्छ भन्ने किसिमको नीति अख्तियार गर्यो भने भोलि तपाईँको छैन यहाँ घरहरू बन्छन्, बाटाहरू बन्छन्, फोहोर तपाईँको चाहिँ उठाउने काम हुन्छ यहाँ, तपाईँ हामीले गर्ने हो। म त रेडी छु, म त बेल्चा हानेरै आएको मान्छे हो, एनी टाइम एनिथिङ होइन, एनी वर्क। त तपाईँ रेडी हुनुहुन्छ? अहिले नाला सफा गर्न जाउँ भन्दाखेरि यहाँ तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न। भनिसकेपछि हरेक वर्गका मान्छेको काम हुन्छ, यो कुरालाई पनि बुझ्नुपर्छ र त्यसरी नै मान्छेलाई चाहिँ सम्मान गर्न सकौँ, हामी आफू पनि सम्मानित बन्न सकौँ, म यो भन्न चाहन्छु।